Nepalnews.com. News from Nepal as it happens.
नेपालको पहिलो satellite television channel Nepal Television तथा स्पेस टाइम नेटवर्कका अध्यक्ष जमिम शाहको हत्याको विरोधमा सञ्चारकर्मीहरूले राजधानीमा विरोध प्रदर्शन गरेका छन्। नेपाल पत्रकार महासंघको अगुवाईमा बिहिबार भएको विरोध र्यालीमा विभिन्न व्यावसायिक संघ संस्थाहरूको समेत सहभागिता रहेको थियो। विरोध र्यालीपछि शान्ति बाटिकामा आयोजित विरोध सभालाई सम्बोधन गर्दै संचार सम्बद्ध विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले घटनाको उचित छानबिन गरी दोषीलाई कानूनको दायरामा ल्याउनु पर्ने माग गरेका थिए।
संचार उद्यमीलाई नै, संचारकर्मीलाई नै हत्या गर्न सकिन्छ र त्यहाँको सरकारले केही पनि गर्न सक्दैन भने आम जनतालाई त जुनसुकै बेला पनि मुला गाजर काटे बराबर काटिदिन सकिन्छ, ल हेर भनेर देखाउन खोजिएको घटनाका रूपमा पनि हामीले यसलाई लिएका छौँ। हामीले यो घटनाका सम्बन्धमा अनुसन्धान गरियोस्, खोजनीति गरियोस्।
जगत एक ठाउँमा उम्मिनुपर्छ र यो एकजना जमिमको हत्या भएको होइन, हामी सबैलाई च्यालेन्ज गरिएको हो, हामी सबैलाई थ्रेटन गर्न खोजिएको हो कि अब तिमीहरूले हाम्रो एगेन्स्टमा केही लेख्न अथवा देखाउन बोल्न सक्दैनौ, हामी यसरी तिमीहरूलाई उठाइदिन्छौँ। त्यसको विरुद्धमा हामी सबै एकजुट भएर त्यो शक्तिसँग लड्नुपर्ने बेला आइसकेको छ।
सोही अवसरमा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष कुशकुमार जोशी, मानवाधिकार कर्मीहरू सुबोधराज प्याकुरेल, चरण परसाईले पनि हत्याको उचित छानबिन गरी राज्यले सुरक्षाको प्रत्याभूति जनतामा दिलाउने कार्य गर्नुपर्ने माग गर्नुभयो।
कुनै पनि जनता, आज जमिम शाह भनेको हामी सबैजना हौँ, कोही पनि सुरक्षित छैन भन्ने हामीले देखेका छौँ। त्यसैले नेपालको सम्पूर्ण उद्योग व्यवसायीहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ धेरै नै स्तब्ध भएको छ र जमिम शाहको हत्याप्रति हाम्रो कडा विरोध, सरकारप्रति सरकारमा कडा आक्रोश छ। सरकारले कुनै पनि हालतमा जतिभन्दा छिटो एउटा उत्तरदायित्वको भूमिका निभाउनु पर्छ भने, होइन भने सरकार सरकारै छैन भन्ने कुरा हामीले भन्नुपर्ने हुन्छ।
जनताको कुरो सार्वजनिक गर्ने मान्छेहरू यति बेला खतरामा छन्। कसैलाई पनि चित्त बुझेन भने शारीरिक रूपमा हमला गर्ने संस्कार यो देशमा व्याप्त छ।
तत्काल होस्, अपराधीलाई तत्काल पक्रियोस् र त्यस अपराधीलाई चाहिँ एउटा कानुनको दायराभित्र ल्याएर कठोरभन्दा कठोर सजाय दियोस् भन्ने हामी माग गर्दछौँ।
सो विरोध कार्यक्रममा विभिन्न व्यावसायिक संघ संस्थाहरूले पनि पत्रकार महासंघको विरोध कार्यक्रमप्रति ऐक्यबद्धता जनाएका थिए। विरोध र्याली भ्रिकुटी मण्डपबाट सुरु भई सहरका विभिन्न भागको परिक्रमा गरी शान्ति बाटिकामा पुगी विरोध सभामा परिणत भएको थियो। गत आइतबार हत्या गरिएका शाहको बारेमा अझैसम्म पनि सरकारले दोषी पत्ता लगाउन सकेको छैन भने हिजो मात्र हत्यामा प्रयोग गरिएको मोटरसाइकल भने फेला पारेको थियो। हत्याको विरोध स्वरूप केबल टेलिभिजन व्यवसायीहरूले बिहिबार साँझ 7 देखि 8 बजेसम्म प्रसारण बन्द गर्ने घोषणा गरेका छन्। स्वर्गीय शाहको बिहिबार धार्मिक विधि अनुसार अन्तिम संस्कार गरिने कार्यक्रम रहेको छ। जमिम शाहको हत्याको विरोध कार्यक्रम सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.